छु हेर्नुहोस्, उक्लदा उक्लदै हैरानै भए। बिचमा माथि उक्ले पछाडि दुईटा नानीहरू बसिया रहेछन्। चटपटसँगै पानी खानी ह्यानत्यान के के बेच्न लागेका थिए। अनि ए नानी भरिदिन्छ नानु, ल्याउ त साह्रै तिर्खा लाग्यो भनेको छ भने नानी भित्र गएर ल्याउँछिन् र त लोकल लिन्छन् के अरे, आफूलाई भर्छिन् खाने कति ठुलो रहर दियो, बर्बाद भयो। अनि त्यहाँबाट हल्का लाएबाट अलि माथि उक्ले माथि उक्ले पछाडि मनले मानेन, खाने मानि छ हेर्नुहुन्छ। अनि अलिकति खाएँ, अलिकति लिएर आएको छु, ल हेर्नुहोस् अलिकति ल्याएको छु। हाँस्छौ तिनले नि है मसँगै खाएर आएका हुन्। कलाकारले खान पर्छ अरे का। म हेर्नुहोस् यहाँ राष्ट्रिय कलाकार याम बाबु, प्रीति नानु, कृष्ण अखिल बाबु, यहाँ जति नै हुनुहुन्छ राष्ट्रिय कलाकार, म भनेको फास्टीय कलाकार। हेर्नुहोस्, सुन्नु भएको थिएन होला, फास्टीय कलाकार भनेको अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउने यही मात्र हो। हेर्नुहोस् यो खाए पछाडि अनि मलाई गीत गाउन मन लाग्छ। गीत सुनौ, गीत पनि गाउने यताउति जम्मै गर्न जाने छु, जम्मै। ए आहम, आज अलि स्वरले पनि साथ दिएको छैन। यो गीत गाए पछाडि अनि करुवा खाए पछाडि मलाई गाउन मन लाग्छ। त्यो विष्णु माझीले हो कि कुन चाहिँ नानुले गाएको थिइन्, त्यो कारखाना हो कि के हो, त्यो गीतलाई मैले गाएको भए हेर्नुहोस्। हे खाना खाँदै लाइसके हाड खान खोलौ क्या हो रौसीको कारखाना, घाम डुब्यो छाया उडेर गौ। यसरी गाउँथ्यो। हेर्नुहोस् मैले यो गीत गाएको भए। यस्ता गीत त कति छन् कति छन् मसँग। यी रामबाबुले गाएको यो काली गङ्गा सरल बग्छ मेरै मुटुमा अरे, मुटुमै बगेर होला, खोइ कता गए भागे त, यही भन्छ भनेर भागेका हुन् नि नियम। मलाई थाहा छ नि कसैका मुटुमा काली गङ्गा बग्छ। बरु केटाहरूले केटी तरुनी पट्याउनलाई चाहिँ मुटुमा माया बग्छ मेरो प्रिय भनेर भन्छन्। बरु त्यो भनेको भए नि त बिहा गरिहाले, हुन त भन्ने बेला भनिया होला नि। यस्ता कति छन् कति छन् हेर्नुहोस्। अनि अर्को कुरा हेर्नुहोस्, के टुवा परेर हेरिन्छस् बाबु, हेर आज दाँत देखाएको। यो बाबुका दाँत सुन पसलमा लाने हो भने करोड रुपियाँ पार्न सकिन्छ। हेर त कति पहेँला हुन् तेरा जस्ता त मेरा नि छन् बाबु। यी देखिस् तोला हिसाबमा जान्छ यो दाँत, तोला हिसाबमा जान्छ। होइन यहाँ मसँगै बिचमा आएको थियो एउटा घोप्टा नारायण जैसी, कहाँ गएछ कोही त आएन त अहिलेसम्म, आउँदै होला, कहाँ गएछ? ए नानी अलि पर बसाइ, त्यहाँ त पुलिस दाइ बसिरहन्, आडा आडामा नजाऊ, लाउरेको भर्नु भन्छन्, फेरि झौली लाउरेसके आजै। अनि म साहित्यकार भन्नु, साहित्य सुनौँ। रुमाल धोएको छु मैलो नभन, मैलो नभन, रुमाल धोएको छु मैलो नभन, मैलो नभन, सफा छ रुमाल धोएको छु, मेरो केटीमा कोही, मेरो हातमा कोही केटी नआउनु, म त साह्रै बोको छु। हेर्नुहोस् कोही नआउने है। हेर त कति राम्रो मगर्नी आएका, यी मगर्नीलाई देखिएपछि फेरि अर्को गीत गाउन मन लाग्छ। ए पुन्कलमा क्या राम्रा मगर्नी, क्या राम्रा मगर्नी, मन त पर्यो परे रे के गर्ने, बल्ल पर्यो निर्माया माकुरी झ्यालैमा। ल हेर्नुहोस् यसरी गीत गाएको भए यति हुन्थ्यो। हेर न त्यहाँ अध्यक्ष भयो भनेर मक्ख मर्ने फेरि। हेर त कति मिठो हाँसो हो, उता हेर्नु न, उता उहाँको हाँसो हेर्नु न, माया लाग्छ। कहाँ गएछ घोप्टा नारायण जैसी अहिलेसम्म आएन त, खाँदै होला सके 12-15 गते भैँसी।
यहाँ त बाहुन भन्ने लुकी लुकी 12-15 बेट बिहाको लुटो आएको भैँसी लुकेर हाल्छन् बाहुनहरूले। अब म पनि साँच्चै बाहुन देखिहाल्नुभयो चाला, एक खुड्की लगाइहालौँ।
हेलो, म यता छु,
होइन कता हो?
तल हेर्न, तल
होइन कता?
तल छु।
कहाँ तल छैनस् त, हेरिरहेको छु त। होइन कहाँ छ यो?
ए सुनैको गजुरा कोल्टे टोपी पुन क्लबमा ढल्क्यो हजुरा। नमस्कार सम्पूर्णलाई, पाल्नुभएका, मुन्टिनुभएका, गाडिनुभएका जम्मैलाई। अघि नै आएर जडियाले ल्याङ ल्याङ गरेको छ भने पनि त्यसलाई माफी माग्दै हुन्छ है।
यसलाई चाहिँ नभई हुन्न।
ए नानी, सेल्फी खिच्ने भए माथितिर आएर तल
कता गई पेटी? यही पेटीसँग एउटा सेल्फी खिच्न पर्यो। यता
ए चुप लाग, कीर्ति हाले यता हेर भाले, यस्ता पोथीसित के सङ्गत गर्ने?
यता उता जान त, यता यसो सुँगुरले जस्तो मुख गराउन, सेल्फी हानौ एउटा।
धनसित जोगिनु पर्छ भन्ने कुरा यति कुरा ख्याल गर। ल सुन, कौसिया सुत्ने 8 बजे उठ्ने, कौसिया सुत्ने 8 बजे उठ्ने, कर्सा मुत्ने बाआमा कुट्ने, ड्याङ ड्याङ। यस्तो खाले डन।
नहान्नु नहान्नु,
डन भनेपछि अलिकति मान्छेहरू डराइहाल्छन्। डन भए पछाडि मैले 7वटासम्म बिहा गरेको। 7 नम्बरमा यिनी यस्तै मगर्नी एकदम राम्री ज्वान बिहा अरे। 7 नम्बरमा मगर्नी बिहा गरेको। मगर्नीले के गीत गाए थाहा? गाए।
सुनाइन सुनाइ के गाई
मगर्नीले गाएको गीत गाउँदाखेरि पिर्तीहरूलाई डिस्टर्ब त हुँदैन नि होइन? मगर्नीले गाएको गीत छ, पोहोर साल बाहुन कि बाहुनी बरीलाई, यसपालि मगर्नी पाउनी बरीलाई। मलाई नि झ्याप्पै झोक चल्यो होइन। साउ ब्याजै उठाएर ल्याएको थिएँ, मगर्नी बिहा गरेको, साउ ब्याजै आएको थियो। त्यतिखेर मलाई नि झ्याप्पै झोक चलिहाल्यो अनि मैले भनिदिइहालेँ।
जम्मै गफ हुने यसका, गफ मात्रै हुने यसका।
गफ होइन साँच्चीकै सुन, खैरेनीमा गेट अन्तै भुँडी बोकी छ डङ्किनीले ठुलो देख्छु पेट।
हेर त इज्जत, आफ्नो इज्जत नभए नि मेरो इज्जतको ख्याल गरेर बोलै बाबु त यहाँ आएर
जडियाको कानेर इज्जत हुन्छ भन्ने कुरा मलाई पुरै थाहा छ।
बच्चा बच्चा नबोलै, फेरि आफूलाई खान मन लागिहाल्छ।
मलाई राष्ट्रिय कलाकार भनेर सम्मान गरेर ल्याउने खै।
यता कलाकारज्यूलाई
तपाईँहरूलाई यति कुरा थाहा छ, ट्राफिक साथीहरू यति धेरै कडा हुनुहुन्छ नि,
बस्नुहोस्,
द्वन्द्वकालको जस्तो नहरौँ न, बम पड्केको याद आइहाल्छ मलाई।
बसौँ बसौँ,
ट्राफिक साथीहरू यति धेरै कडा हुनुहुन्छ, बिहान टक्क आयो ड्युटीमा आयो, गम्बुट कसो ड्याम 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 गर्दै आयो होइन। अनि त्यहाँबाट ट्राफिक साथीहरूले कम्ता जोसले गर्नुहुन्छ बिहान बिहानै। अनि 9-10 बजेतिर भोक लाग्छ,
गफै हुने यसका, हेर्नुहोस् है, सुन्दै जानु।
दुई तिन बज्छ, 2-3 बज्दाखेरि खाजा खानु छैन, पेटमा केही छैन। बेलुका 7 बजे त कसले चेत्ने। तर जे होस् राम्रो गर्नुभएको छ है, त्यही भएर
बसौँ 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 न।
खाजा सादा लगाइदिएको।
ए खाजा लगाइदिइहाल्छ, यो ब्याज आफै लगाउँछ। नमस्कार, ल बसौँ बसौँ बसौँ, बसिहाल्नुहोस् न,
नबस्ने त कुरै भएन नि उत्तार्नु पारेर।
बसौँ बसौँ, ढिला हुन्छ कार्यक्रम। हामीलाई नै आउँछ कस्ता कलाकारलाई स्याहार्नुपर्छ भन्ने कुरो
त आफै उठाउँछस् कि म आफै उठ्ने हो?
भयो। उठाउने त कुरै हुन्न, पाएबरू सुताउने नै हो, उठाउने कुरो मबाट हुँदै हुन्न।
त्यसो भने म उठ्छु।
हेर्नु
कलाकार बनेर आएपछि गीत फटाफट गाउनुपर्छ, यो बमको अडा नहोस् अलि यता।
साथै लान्छ भने
कलाकार भएपछि फटाफट गीत गाउनुपर्छ। एक दुईटा गीत सुरु गरिहालौँ त।
गइहालौँ न त, अनि
पिर्ती हालेको गीत गाउँछु बरु। ए पिर्ती हालेको के भन्ने आफ्नै हो।
आफ्नै हो नि।
अनि
सुनाइहाल्न त, अब कलाकार भएर आइहाले जे भयो नि जसो भयो नि।
बामारी बामारी गुन्यौ फुस्केला समाउ रामारी। अहिले नाच्ने बेला यसरी हल्लाउँदाखेरि फुस्किन फ्यात्त जान। पोहोर साल चाहिँ यहाँ ज्योति मगर आएर सबैलाई नमस्कार भन्दै यसो गर्दा यताका सट्टै गएका थिए, यतापट्टि फेरि नमस्कार गर्दा यताका कति ढलेका थिए, थाहा छ नि होइन तपाईँहरूलाई?
जम्मै धुलै उडाएर गएको पनि तैँले मात्र गाउने, म पनि कलाकार हो यहाँ सुन।
ल ल ल सुरु गर्दा।
ए नसुती नहुने अँधेरीमा आफ्नै बुढीले पनि लाटाले हान्छ अँधेरीमा। ल हेर्नुहोस्, यस्ता गीत गाएको चल्छन् बल्ल। सुन्ने हो।
ए डाँडै फुर्के सल्लो गिद्ध आयो पोथी लयो एक्लै पर चल्लो, यस्ता गीत चल्छन् होला।
कस्ता चल्छन् यहाँ सुन। ए मेरी मायाले सुकाउने सारी सुन माया नदीको बाँसघारी। ल
मरिजा मरिजा तेरी स्वास्नीको अब फोन आउने बेला हुन्छ। घन्टी बजेर
खुर्र खुर्र गरिदिएको छ त। हेलो प्यारी,
होइन कहाँ के भयो यस्तो?
मेरी डार्लिङ कालु, के छ खबर, कहाँ गयौ कहाँ तिमी? कुस्मा छु। कहाँ छौ त नि प्यारी कुस्मामा? कुन क्लबको मेलामा? होइन त्यहाँ त नल्याउ भयो निक्ल, अनि किन गएको हौ त नि? ए ल ल रमाइलो गर। अनि यहाँ सुन त, सपिङ गरौ कि गरेनौ प्यारी? गरी छैनौ। हराइयो रे, कहाँ फालिस् त नि? अनि त्यत्रो पैसा उहाँ घर बाख्रो बेचेर दिएर सपिङ गरेर राम्रो राम्रो कपडा लिएर आइया मन
ए ल गजब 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 भएछ, गजब भयो, मलाई थाहा भइसक्यो। ल गजब भएछ, मलाई थाहा भइसक्यो। के भयो भन् त?
पैसा हराइछ नि। होइन साँच्चै भनेको कि हराएकै हो नान्नु? ठुक्क डङ्किने राफल घर मात्र आउलिस् तँलाई क्यार्ने रहेछु मलाई थाहा छ।
के भयो रहेछ? पैसा चाहिँ कहाँ राखिरहेछ तेरो बुढीले?
घर दुईटा खसी बेचेर 20,000।
पैसा कहाँ राखिरहेछ भन् त पहिला।
अब आइमाईले पैसा कहाँ राख्छन् नि, यहीँ राखी हुने नि। अनि
ए त्यत्रो पैसा झिक्ने बेलासम्म थाहा पाइने नि तेरो बुढीले?
कोही पैसा लैयाला भन्ने के भयो नि, हात मात्र राख्यो होला भने त्यो पैसा उडाएर लड्छ भन्छ नि।
ए बुझे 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 बुझे। त्यसो भने तैँले सेकेन्ड ह्यान्ड बुढी बिहा हार्यो रहेछस्,
कसले भन्नु सेकेन्ड ह्यान्ड भनेर
सेकेन्ड ह्यान्ड बिहा हार्यो रहेछस्।
जकिया पोलेर मैले भर्खर कि बिहा हारेको हुन्छ।
खोइ देखा त, एकचोटि फोटो देखा त।
फोटो हेर्न, फोटो हेरे के काने ल हेर फोटो हेर।
खै खोइ।
यो चाहिँ जुम गरी गरी हेर्छ बाबु, हो कि होइन? अनि थाहा हुन्छ।
ए यो त मेरो पहिलाकै श्रीमती हो, पहिलाकै श्रीमती हो यो।
कसले भन्नु पहिला कि भनेर?
यो मेरो पहिलाकै श्रीमती हो।
पक्का तर पहिला कि श्रीमती, अर्काकी श्रीमतीलाई
अझ मैले भन्नै बाँकी थियो, ड्राइभरकी स्वास्नी ल्याएको भन्नु होला।
ड्राइभर कि होइन? घोप्टे बाबु साँच्चै भन्न तेरै पहिलाकी बुढी हो त?
मेरी बत्ती कहाँ हुने, ड्राइभरकी ल्याएको क्या मैले नि।
होइन होला।
साँच्चै हो नबताऊ, ती ड्राइभरलाई सोध्द।
मैले बिहानी बेला त म त दुई पटक पुलिससँग गएको के अरे लाने भए लैजाऊ भन्थे, अनि मैले त उठाइदिएको।
डुबाइछ नि तँलाई र मलाई दुइटैलाई डुबाइछ।
डुबाइछ डङ्किनले।
तर तैँले मेरो बुढी पछाडि लाँदाखेरि मलाई झनक्क रिस उठिहाल्यो।
तँलाई मात्र होइन, तेरो भन्दा बढी रिस मेरो पनि छ।
ल देखा त खै।
ल देखा, ल जहाँ गए नि घोप्टे डनु भन्दै हिँड्छ यो डनको पारा देखियो नि। अब उठ, अहिले यो भगिहाल्यो न गुहार यो त मरेछ क्या गएछ। बाबु घोप्टे नारायण उठ बाबु, बाबु घोप्टु नारायण उठ बाबु।
उठ्न मिल्दैन, बेहोसमै छु।
बेहोसमै उठ।
न उठ,
मिल्दैन, पुरै बेहोस हो।
तँलाई पुरै बेहोसमा, यो बेहोसीलाई कसरी उठाउन पर्छ मलाई थाहा छ। हेर्नुहोस्, यसलाई कसरी उठाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। बाबु उठ बाबु, होइन गएछ कि के हो? यो जुत्तो लाउन नि हतार भएको छ अहिले, परिहाल्यो नि हो कि? यसलाई अर्को आइडिया
एकैछिन निदाम्ला भन्ने थियो, उठ्नै पर्यो।
नदिएर पो होइन
अब जे भयो भयो, स्वास्नी न तेरो हातमा न मेरो साथमा भयो,
भएछ अनि क्यार्नु
अब मिल्नुपर्छ, अब मिल्नुपर्छ।
तोसँग नि क्यारेर मिल्नु, तैँले फेरि अर्कीले अनि उचाल होला
जे भए नि नारीको सम्मान गर्नुपर्छ। तँलाई हामीलाई जन्माउने नि तिनै नारी हुन्, त्यही भएर नारीलाई सबैले सम्मान गर्न एकचोटि ताली बजाइदिनु होला।
हुनु न त। अब जाउँ कि अब?
अब त जानै पर्यो।
अनि अर्को कुरो हेर्नुहोस्, यहाँ जस्ता गीत गाए पनि गीत चाहिँ राम्रा गाउनुपर्छ है। ठाडा छन् गीतमा अलिकति हाम्रो यहाँहरूलाई त गाउनु होला, फेरि भनेको होइन तपाईँहरूलाई। निर्मलले यो बुढोले आएर के भन्नु भन्छ नि, यहाँले अहिले कुजुक्क भनिएको थिए। ल सबैजनालाई बाई बाई, धन्यवाद। म चाहिँ लागेँ।
ल सबै तरुनी तन्देरी, हजुरबा हजुरआमा, यताका रामप्यारी उताका रामप्यारी सम्पूर्णलाई नमस्कार।